शान्ति। हामी सबै आत्मिक स्थितिमा स्थित रहेर बाबाको महावाक्य सुन्दैछौँ। आज मिति 2082 साल वैशाख 20 गते शनिबार, तदनुसार मे 3, 2025। शिव बाबाको अनमोल महावाक्य। मिठे बच्चे, आफूलाई राजतिलक दिने लायक बनाऊ। जति पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति राजतिलक मिल्छ। प्रश्न, कुन स्मृतिमा रह्यौ भने रावणपनको स्मृति विस्मृत हुन्छ? कुन स्मृतिमा रह्यौ भने रावणपनको स्मृति विस्मृत हुन्छ? उत्तर, सदा स्मृति रहोस्, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडा बाबा अर्थात् शिव बाबाबाट साना बाबा अर्थात् ब्रह्मा बाबाद्वारा वर्षा लिइरहेका छौँ। यो स्मृतिले रावणपनको स्मृतिलाई भुलाउँछ। जब स्मृति आउँछ हामी एक बाबाका बच्चा हौँ, तब रावणपनको स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो, तर यसमा मेहनत चाहिन्छ। गीत छ तुम्हें पाके हमने। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। हेर, सबैले तिलक यहाँ अर्थात् भ्रिकुटीमा लगाउँछन्। यो ठाउँमा एक त आत्माको निवास छ, अर्को फेरि राजतिलक पनि यहाँ लगाइन्छ। यो आत्माको निशानी त हो नै। अब आत्मालाई बाबाको वर्षा चाहिन्छ, स्वर्गको विश्वको राज्य तिलक चाहिन्छ। सूर्यवंशी चन्द्रवंशी महाराजा महारानी बन्नको लागि पढ्छन्। यो पढ्नु भनेको मानव आफ्नो लागि आफैले राजतिलक दिनु हो। तिमी यहाँ आएकै हौ पढ्नको लागि। आत्मा जुन यहाँ निवास गर्छ उसले भन्छ, बाबा हामी हजुरबाट विश्वको स्वराज्य अवश्य प्राप्त गर्छौँ। आफ्नो लागि हरेकले आफ्नो पुरुषार्थ गर्नु छ। भन्छन्, बाबा हामी यस्ता सपूत बनेर देखाउँछौँ। हजुरले हाम्रो चालचलनलाई हेर्दै जानुहोला, कसरी चल्छौँ। तिमीले पनि जान्न सक्छौ म आफूलाई राजतिलक दिने लायक बनेको छु वा छैन। तिमी बच्चाहरू बाबाको सपूत बनेर देखाउनु छ। बाबा हामीले हजुरको नाम अवश्य उच्च बनाउँछौँ। हामी हजुरको मद्दतगार अर्थात् आफ्नो मद्दतगार बनेर विश्वमा आफ्नो राज्य गर्छौँ। सबैले भन्छन् हाम्रो राज्य छ, तर ती बिचराहरूलाई थाहा छैन। अहिले हामी विषय वैतरणी नदीमा परेका छौँ। हामी आत्माको त राज्य छैन। अहिले त आत्मा उल्टो झुन्डिएको छ, खाना पनि मिल्दैन। जब यस्तो हालत हुन्छ तब बाबा भन्नुहुन्छ, अब त मेरा बच्चाहरूलाई खाना पनि मिल्दैन। अब म गएर यिनीहरूलाई राजयोग सिकाउँछु। त्यसैले बाबा आउनुहुन्छ राजयोग सिकाउन। बेहदका बाबालाई याद गर्छन्। उहाँ हुनुहुन्छ नै नयाँ दुनियाँको रचयिता। बाबा पतित पावन पनि हुनुहुन्छ, ज्ञान सागर पनि हुनुहुन्छ। यो कुरा तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। यो केवल तिमी बच्चाहरूले जान्दछौ। हाम्रो बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। यो महिमा पक्का याद गर, नभुल। बाबाको महिमा हो। उहाँ बाबा पुनर्जन्म रहित हुनुहुन्छ। श्रीकृष्णको महिमा बिल्कुल फरक छ। प्रधानमन्त्री, राष्ट्रपति महिमा त फरक फरक हुन्छ नि। बाबा भन्नुहुन्छ, मलाई पनि यो ड्रामामा सबैभन्दा उच्च पाठ मिलेको छ। ड्रामामा कलाकारहरूलाई थाहा हुनुपर्छ नि, यो बेहदको ड्रामा हो, यसको अवधि कति छ। यदि जान्दैनन् भने उनीहरूलाई बेसमझ भनिन्छ। तर यो कसैले कहाँ बुझ्छन् र? बाबा आएर फरक बताउनुहुन्छ। मनुष्य केबाट के हुन्छन् अहिले तिमीले बुझ्न सक्छौ। मनुष्यहरूलाई बिल्कुलै थाहा छैन 84 जन्म कसरी लिइन्छ, भारतवर्ष कति उच्च थियो। चित्र छन् नि, सोमनाथको मन्दिरबाट कति धन लुटेर लगे, कति धन थियो। अहिले तिमी बच्चाहरू यहाँ बेहदका बाबासँग मिल्न आएका छौ। तिमी बच्चाहरूले जान्दछौ, बाबाबाट श्रीमतमा राजतिलक लिन आएका छौँ। बाबा भन्नुहुन्छ, पवित्र अवश्य बन्नुपर्छ। जन्म जन्मान्तर विषय वैतरणी नदीमा गोता खाएर थाकेनौ भन्छन् पनि। हामी पापी छौँ, मुझ निर्गुण हारे में कोही गुण नहीं। तब अवश्य कुनै समयमा गुण थिए जुन अहिले छैनन्। अहिले तिमीले बुझ्यौ, हामी विश्वका मालिक सर्वगुण सम्पन्न थियौँ, अहिले कुनै गुण रहेको छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूको रचयिता हुनुहुन्छ नै बाबा। त्यसैले बाबालाई नै सबै बच्चाहरूमाथि दया लाग्छ। बाबा भन्नुहुन्छ, मेरो पनि ड्रामामा यो पार्ट छ। कति तमो प्रधान बनेका छन्। झुठो पाप झगडा के के चलिरहेको छ। सबै भारतवर्षका बच्चाहरूले भुलेका छन्। हामी कुनै समयमा विश्वका मालिक डबल सिरताज थियौँ। बाबा उनीहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी विश्वका मालिक थियौ, फेरि तिमी 84 जन्म लिँदै आएका छौ। तिमीले आफ्नो 84 जन्मलाई भुलेका छौ। अन्डर अर्थात् आश्चर्य छ। 84 को सट्टा 84 लाख जन्म भनिदिएका छन्। फेरि कल्पको अवधि पनि लाखौं वर्ष भनिदिन्छन्। घोर अन्धकारमा छन् नि। कति झुठो छ। भारत नै सचखण्ड थियो, भारत नै झुटखण्ड छ। झुटखण्ड कसले बनायो, सचखण्ड कसले बनाउनु भयो, यो कसैलाई थाहा छैन। रावणलाई बिल्कुलै जान्दैनन्। भक्तहरूले रावणलाई जलाउँछन्। कुनै धार्मिक मानिस रहेछन् भने उनलाई तिमीले बताऊ, मनुष्यले यो के के गर्छन्। सत्ययुग जसलाई हेभेन प्याराडाइज भनिन्छ, त्यहाँ शैतान रावण कहाँबाट आयो? हेल नर्कका मनुष्य त्यहाँ कसरी हुन सक्छन्? तब बुझ्छन् यो त निश्चय नै भूल हो। तिमीले राम राज्यको चित्रमा सम्झाउन सक्छौ, यसमा रावण कहाँबाट आयो? तिमीले सम्झाउँछौ पनि, तर बुझ्दैनन्। कोही बिरलै निस्कन्छ। तिमी त थोरै छौ। त्यो पनि अगाडि गएर हेर्नु छ कति टिक्छन्। त्यसैले बाबाले सम्झाउनुभयो, आत्माको सानो निशानी पनि यही देखाउँछन्। ठुलो निशानी हो राजतिलक। अहिले बाबा आउनुभएको छ, आफूलाई ठुलो तिलक कसरी दिनु छ, तिमीले स्वराज्य कसरी प्राप्त गर्न सक्छौ, त्यो बाटो बताउनु छ। त्यसको नाम राखिदिनु भएको छ राजयोग। सिकाउनेवाला हुनुहुन्छ बाबा। बाबा श्रीकृष्ण हुन सक्नुहुन्छ र? उनी त बच्चा हुन्। फेरि राधेसँग स्वयंवर हुन्छ अनि एक बच्चा हुन्छ। बाँकी श्रीकृष्णका यति धेरै रानीहरू आदि देखाइएका छन्, यो त झुठो हो नि।
तर यो पनि ड्रामामा निश्चित छ। यस्ता कुरा फेरि पनि सुन्नेछौ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कसरी हामी आत्माहरू माथिबाट पाठ खेल्न आउँछौँ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। यो त धेरै सहज छ नि। बच्चा जन्मियो, उसलाई सिकाउँछन्, यो भन। सिकाएपछि सिक्छ। तिमीलाई बाबाले के सिकाउनुहुन्छ? केवल भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर। तिमीले गाउँछौ पनि, तिमी माता पिता आत्माले गाउँछन् नि। अवश्य धेरै सुख मिल्छ। तिमी बच्चाहरूले जान्दछौ, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यहाँ तिमी शिव बाबा समक्ष आएका छौ। भागीरथ त मनुष्यको रथ हो नि। यसमा परमपिता परमात्मा विराजमान हुनुहुन्छ। तर रथको नाम के हो? अहिले तिमीले थाहा पायौ। नाम हो ब्रह्मा, किनकि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ नि। पहिला हुन्छन् नै ब्राह्मण चोटी टुप्पी फेरि देवता। अहिले त ब्राह्मण चाहिन्छ। त्यसैले विराट रूप पनि देखाइएको छ। तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि भुल्छन्। बाबा भन्नुहुन्छ, बच्चे सदा स्मृति राख, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडा बाबा अर्थात् शिव बाबाबाट साना बाबा अर्थात् ब्रह्मा बाबाद्वारा वर्षा लिइरहेका छौँ। त्यसैले रावणपनको स्मृति विस्मृत हुन्छ। यो पवित्र रहने धेरै राम्रो युक्ति हो। बाबा समक्ष धेरै जोडी आउँछन्। दुवैले भन्छन्, बाबा हामी एक बाबाका बच्चा हौँ भन्ने स्मृति आएको छ भने फेरि रावणपनको स्मृति विस्मृत हुनुपर्छ। यसमा मेहनत छ। मेहनत बिना त केही चल्न सक्दैन। हामी बाबाका बनेका छौँ, उहाँलाई नै याद गर्छौँ। बाबा पनि भन्नुहुन्छ, मलाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छन्। 84 जन्मको कहानी पनि बिल्कुल सहज छ, तर मेहनत छ बाबालाई याद गर्नमा। बाबा भन्नुहुन्छ, कमसेकम पुरुषार्थ गरेर 8 घण्टा त याद गर, एक घडी आधी घडी। क्लासमा आयो भने स्मृति आउँछ। बाबाले हामीलाई यो पढाउनुहुन्छ, अहिले तिमी बाबाको सम्मुख छौ नि। बाबाले बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले सुन्छौ। बाबा भन्नुहुन्छ, here no evil. यो पनि अहिलेकै कुरा हो। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी ज्ञानसागर बाबा समक्ष सम्मुख आएका छौँ। ज्ञानसागर बाबाले तिमीलाई सारा सृष्टिको ज्ञान सुनाइरहनु भएको छ। फेरि कसैले उठाओस् वा नउठाओस्, यो त उनीहरूमाथि हो। बाबा आएर अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। हामीले अहिले राजयोग सिक्छौँ। फेरि कुनै पनि शास्त्र आदि भक्तिको अंश रहँदैन। भक्ति मार्गमा ज्ञान अलिकति पनि छैन। ज्ञान मार्गमा फेरि भक्ति अलिकति पनि छैन। ज्ञान सागर आउनुभएको छ मात्रै उहाँले ज्ञान सिकाउनुहुन्छ। उहाँको ज्ञान हो नै सद्गतिको लागि। सद्गतिदाता हुनुहुन्छ नै एक, जसलाई नै भगवान भनिन्छ। सबैले एउटै पतित पावनलाई बोलाउँछन्, फेरि अर्को कोही कसरी हुन सक्छ? अहिले बाबाद्वारा तिमी बच्चाहरूले सत्य कुरा सुनिरहेका छौ। बाबाले सुनाउनुभयो, बच्चे मैले तिमीलाई कति धनवान बनाएर गएको थिएँ। 5000 वर्षको कुरा हो। तिमी डबल सिरताज थियौ, पवित्रताको पनि ताज थियो। फेरि रावण राज्य भएपछि तिमी पुजारी बन्छौ। अब बाबा पढाउन आउनुभएको छ भने उहाँको श्रीमतमा चल्नु छ। अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ, मैले यो शरीर लोन लिनुपर्छ। शिव बाबाले ब्रह्मा बाबाको शरीर लोन लिनुपर्छ। महिमा सबै उहाँ एकको नै छ। म त उहाँको रथ हुँ, बैल होइन। बलिहारी सबै उहाँको हो। बाबाले तिमीलाई सुनाउनुहुन्छ, मैले बीचमा सुन्छु। म एक्लैलाई कसरी सुनाउनुहुन्छ? तिमीलाई सुनाउनुहुन्छ, मैले पनि सुन्छु। यिनी पनि पुरुषार्थी स्टुडेन्ट हुन्। ब्रह्मा बाबा पनि पुरुषार्थी स्टुडेन्ट हुन्। तिमी पनि स्टुडेन्ट हौ। यिनले पनि पढ्छन्, बाबाको यादमा रहन्छन्। कति खुसीमा रहन्छन्। लक्ष्मीनारायणलाई देखेर खुसी हुन्छ। हामी यो बन्नेवाला छौँ। तिमी यहाँ आएकै हौ स्वर्गको प्रिन्स प्रिन्सेस बन्न। राजयोग हो नि, लक्ष्य उद्देश्य पनि छ। पढाउनेवाला पनि बस्नुभएको छ। फेरि यति खुसी किन हुँदैन? भित्र धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीले कल्प कल्प वर्षा लिन्छौँ। यहाँ ज्ञान सागर समक्ष आउँछौँ। पानीको त कुरै छैन। यो त बाबाले सम्मुख सम्झाइरहनु भएको छ। तिमी पनि यस्ता देवता बन्नको लागि पढिरहेका छौ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी जान्छौँ आफ्नो घर। अब जसले जति पढ्छ त्यति उच्च पद पाउँछ। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ। निराश नबन। यो धेरै ठुलो लटरी हो। बुझ्दा बुझ्दै पनि फेरि आश्चर्यवत भाग्छन्, पढाइलाई छोडिदिन्छन्। माया कति प्रबल छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, आफूलाई राज तिलक दिने लायक बनाउनु छ। सपुत बच्चा बनेर सबुत दिनु छ। चालचलन धेरै रोयल बनाउनु छ। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। नम्बर 2, हामी स्टुडेन्ट हौँ। भगवानले हामीलाई पढाइरहनु भएको छ। यो खुसीले पढाइ पढ्नु छ। कहिल्यै पनि पुरुषार्थमा निराश बन्नु छैन। वरदान, आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोग बनाउने मास्टर रचयिता भव। आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। सारमा छ, त्रिमूर्ति शक्तिहरू मन, बुद्धि र संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। जसरी राजाले स्वयं कार्य गर्दैनन्, गराउँछन्, गर्ने राज्य कारोबारी छुट्टै हुन्छन्, त्यसरी नै आत्मा पनि गराउनेवाला हो। गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्मेन्द्रियहरूलाई सही बाटोमा चलाऊ। स्लोगन, अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। आजको मुरलीको सार छ, आफूलाई राजतिलक दिने लायक बनाऊ। जति पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति राजतिलक मिल्छ। प्रश्न, कुन स्मृतिमा रह्यो भने रावणको स्मृति विस्मृत हुन्छ? उत्तर, सदा स्मृति रहोस्, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ।
हामीले बडा बाबा शिव बाबाबाट साना बाबा ब्रह्मा बाबाद्वारा वर्षा लिइरहेका छौँ। यो स्मृतिले रावणपनको स्मृतिलाई भुलाउँछ। जब स्मृति आउँछ हामी एक बाबाका बच्चा हौँ, तब रावणपनको स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो, तर यसमा मेहनत चाहिन्छ। आजको स्वमान छ, म आत्मा आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता हुँ। म आत्मा आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता हुँ। म मास्टर रचयिता आत्मा हुँ। ओम शान्ति।